नमस्ते, म इमरा। अनि यतिखेर चाहिँ आज चाहिँ फाल्गुनन्द पदमार्गको सर्ट हाइकिङ छ हाम्रो। अनि फिदिमको यो चाहिँ फाल्गुनन्द चोकदेखि हामी कहाँसम्म पुग्छौँ आज? लगभग ऊसम्म पुग्छौँ होला, हामी लप्रेकुटीसम्म पुग्छौँ होला। लगभग हाम्रो चारजनाको टिम छ। अनि यो चाहिँ फाल्गुनन्द पदमार्ग भनेको चाहिँ सांस्कृतिक एवं धार्मिक पदमार्ग हो। आज हामीले चाहिँ कहाँसम्म पुग्छौँ अनि के कस्तो हुन्छ आजको हाम्रो यात्रा चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि हामी चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ ठ्याक्कै फाल्गुनन्दको शालिगदेखि अलिक मास्तिरदेखि। अनि यहाँ तागेरा हिँड्दैछिन्। तागेरा।
हेलो, मलाई वाला दिदीले भारी बोकाएर दिदी चाहिँ पुरा यस्तो यस्तो गर्दै हल्लिँदै हिँड्दै हुनुहुन्छ, म चाहिँ यहीँ।
केटी। अनि यहाँ सबभन्दा ढिलो गर्ने चाहिँ यहाँ छ।
भनेर खोजेको जाठो पैसा के भन्छ, मान्छे नै थिएन होइन।
जाठो जाठो नभन्।
क्यामेरामा होइन भिडियो खिचिराखेर पैसा यहाँ छ भरे फिर्ता आएर लान्छु, यो एउटा लग्यो भनेर यस्तरी त्यो उसले गरी गरी आएको क्या। मेरो दुःख के बुझ्छस् तैँले?
भन्नुपर्छ नि त, यस्तो यस्तो समस्या भयो भनेर। यहाँ सबभन्दा ढिलो गर्यो यो एउटाले। अनि रिस उठेर यो 1 घन्टा जति पर्खेको हाम्रो योजना थियो 10 बजी हिँड्ने भनेर। अनि यहाँ रजनी दिदी चाहिँ फेरि हाम्रो चाहिँ सर्ट हाइकिङ हो होइन, देखेको हो त्यहाँ तल देखेको
होइन, उयो तल देखिहाल्यौँ नि।
अनि हामी चाहिँ सर्ट हाइकिङ जाने भनेको दिदी चाहिँ बजार गएको जस्तो यो चिटिक्क परेर आउनुभएको छ होइन।
भिडियो बनाउने हो नि त।
अनि हाम्रो जस्ट चारजनाको टोली छौँ आज। अनि के कस्तो हुन्छ अनि देखाउने छौँ ल। ओके।
त्यो के भन्छ, तार जता जता तन्नेको छ त्यही त्यही हो।
जहाँ जहाँ तार हिँडेको छ त्यही त्यही हो है।
अनि हामी माथिल्लो गाउँको जुन उकालो यो सिडी मार्ग थियो, अनि सिडी मार्ग हुँदै हामी उकालो उकालो नै लागिरहेका थियौँ, जुन फाल्गुनन्द पदमार्ग छ नछोडिकन। र माथि लालीखर्क पुग्यौँ। लालीखर्कको यो रोड एक टर्निङ क्रस गरिसके पछाडि चाहिँ पर रमिते भेट्छ। अनि हामी रमितेमा तेर्सो ननिस्की उकालो उकालो डाइरेक्ट जाने प्रयास गरेका थियौँ सर्टकट बाटो। र चाहिँ हामी टावर पुगेका छौँ यतिखेर। अनि टावरदेखि हामी डाइरेक्ट नै उकालो गयौँ।
ए, यो भ्यू टावरको नाम चाहिँ ओम्देन रहेछ है।
हो। र फाइनल्ली हामी चाहिँ फाल्गुनन्द पदमार्ग अन्तर्गत पर्ने पाहुना घरमा चाहिँ पुगेका छौँ। अनि यहाँनिर चाहिँ एकदमै अर्ग्यानिक अर्ग्यानिक स्वादहरूको हामी त्यहाँनिर चाहिँ चाख्न पाउँछौँ र सँगसँगै धेरै सेवा सुविधाहरू पनि रहेका छन्। वेशभूषाहरू होइन, विभिन्न जात जातिका वेशभूषाहरू लगाएर फोटो खिच्ने व्यवस्थाहरू पनि रहेको छ। अनि ठ्याक्कै यो टाइममा चाहिँ अब यहाँहरूले देख्न सक्नुहुनेछ, एकदमै सुन्दर सुन्दर फुलहरूले यो घरलाई चाहिँ सजावट गरेको छ। अनि एकदमै राम्रो बनाइएको छ। र यहाँ चाहिँ शनिबार एकदमै धेरै मान्छेहरू आउनुहुन्छ, सँगसँगै अरू बार पनि फ्याटाफुट्टा फ्याटाफुट्टा मान्छेहरू आइ नै राख्नुहुन्छ। यहाँनिर धेरै चिजहरू राखिएका छन् यो पाहुना घरको आकर्षणको लागि चाहिँ यहाँ देख्न सक्नुहुनेछ। अनि जब पाहुना घर छोडेपछि हामी उकालो नै उकालो लाग्यौँ, जुन सिटी मार्ग, यो रेलिङ मार्ग, उकालो उकालो एकदमै सुन्दर दृश्यहरू पनि वरिपरि देखिएका थिए यहाँदेखि।
र तलतिर धेरैजना चिनेका दाईहरू हुनुहुन्थ्यो अनि उहाँहरू पनि अलिकति मासतिरसम्म आउनुभयो होइन, हामीसँग जाने भन्दै जिस्किँदै हुनुहुन्थ्यो। तर उहाँहरू खासमा चाहिँ जाने प्लानमा हुनुहुन्न थियो, उहाँहरू त्यहाँनिर आफ्नै विशेष कामले गर्दा आउनुभएको थियो। अनि हामी चाहिँ फेरि पनि त्यो लाइनलाई छोडेर अलिकति मासतिर एउटा निकै सुन्दर जग्गामा पुग्यौँ। ठ्याक्कै यो ठाउँको नाम चाहिँ आएन, भन्न आएन है, तर जे होस् यो ठाउँ एकदमै सुन्दर रहेछ। मजाको फाटहरू रहेको छ यहाँनिर, खुल्ला बस्ती, एकदम लेकमा पुगेको जस्तो महसुस भइरहेको थियो त्यहाँनिर होइन। अनि लेक ठाउँमा आलु उत्पादन त भइहाल्छ, हल्का आलु उत्पादन पनि भइरहेको थियो यहाँनिर। अनि एकदमै सुन्दर छ यो ठाउँ। त्यहाँ पुग्दाखेरि चाहिँ एकदमै रमाइलो पनि लागिरहेको थियो। अनि अलिकति मासतिर पनि राम्रो राम्रो डाँडाकाँडाहरू रहेछ, तर त्यसलाई चाहिँ हामीले यहाँ कैद गर्न सकेनौँ। त्यस पछाडि यही डाँडा क्रस गरेर अलिकति ओह्रालो झरियो। यो ओह्रालो झर्दाखेरि चाहिँ यो लाली होटल, ठ्याक्कै लाली होटलदेखि अलिकति माथिको ठाउँमा हामी आइपुग्छौँ। त्यस पछाडि त्यो ठाउँलाई क्रस गरेर पनि हामीले उकालो लाग्नुपर्ने हुन्छ है।
अनि
यहाँनिर एउटा गजबको कुरा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो चारजना ग्रुप मध्येमा चित्र चाहिँ छुटेर माथि डाँडामा एक्लै गएछ होइन। अनि हामी उसलाई पर्खिनको लागि यहाँनिर बसेका थियौँ र चाहिँ उसलाई लगभग 10 मिनट जति पर्खिँदाखेरि बिचरा बाटो भुलेर आइपुगेको छ।
म हिँडेर आएको हौ, होइन हो कि होइन साथीहरू? खाली खुट्टा आएको नि।
हो है, हो हिँडेर आएको।
अनि
कहाँ हराइछौ हरू?
हेर न, चित्र हराएको थियो, भर्खर यहाँ आइपुग्दैछ।
म त अस्ति नै होइन,
डेटिङ आउँदो रहेछ र टाढा।
म होइन हौ जाठो,
कहाँ हराएको?
अनि तपाईँले पर्खिँदा पर्खिँदै आज त हाम्रो दिनै बित्यो।
पर्खिँदा पर्खिँदा यहाँ आइपुग्दैछ चित्र।
म त उता डाँडामा निस्केर फोटो खिच्छ होला भनेर।
यी यहाँ भर्खर आइपुग्दैछ।
कहाँ डाँडा डाँडामा
डाँडामा निस्केर फोटो खिच्छ भने त्यो निउ नपार्नु न, तपाईँ अस्ति डेटिङ आउनुभएको थियो अरे।
आजको यो जति यात्रा भयो नि, के खाइयो, कहाँ बसियो, कस्तो हावा मिठो थियो, त्योभन्दा पनि इतिहास ऐतिहासिक चाहिँ के भयो भने खाली खुट्टा रजनी दिदी आइपुग्नु भयो।
त्यसो भन्दा नि पत्याउँदैन अब यहाँ।
होइन, खाली खुट्टा भन्दा पनि तपाईँ आइपुग्नु सबैभन्दा ठुलो कुरो, त्योभन्दा पनि ठुलो कुरो खाली खुट्टा आइपुग्नु क्या।
जिन्दगीमा म
जे होस्, अनि 4-5 घन्टाको हाम्रो उकालो यात्रापछि हामी फाइनल्ली पुगेका छौँ देउराली। ठ्याक्कै लभरीकुटीको अलिकति तल्लो डाँडा दियो देउराली डाँडामा पुगेपछि हामीले रमाइलो गऱ्यौँ है। हामीले अलिकति जे जे खानेकुराहरू बोकेका थियौँ, मजाले बस्यो, खाइयो। अनि त्यस पछाडि अलिकति ढिला पुग्यो होइन, 2-3 घन्टामा पुग्छौँ होला भन्ने हाम्रो यो सोच थियो, तर अलिकति ढिला गरेर हामी पुगेका छौँ। लगभग 3 बजीतिर मात्रै हामी त्यो स्थानमा पुगेका छौँ। त्यो भएको कारणले पनि त्यति धेरै रमाइलो चाहिँ गर्न पाइएन। र पनि हामीले अलिकति टाइम भए पनि जस रमाइलो गर्ने प्रयास गरेका छौँ। त्यस पछाडि एकदमै रमाइलो भयो होइन, नाचगान गरियो हेनतेन। अनि त्यस पछाडि अरू धेरैजना मान्छेहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। त्यस पछाडि अलिकति माथिसम्म नै जाने इच्छा थियो, लभरीकुटी माङहिमहरूसम्म जाने इच्छा थियो, त्यस पछाडि अझै माथिसम्म जाने इच्छा थियो, तर हाम्रो टाइमले पुगेन। त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यहीँनिर अलिअलि रमाइलो गर्ने, त्यस पछाडि फर्किने भन्ने प्लान बनाएर हामी चाहिँ लगभग तयारी भयौँ फर्किनलाई।
सबैजना यहाँ आउनको लागि फर्किनको लागि तयारी हुँदैछौँ। तर यो चाहिँ म भरे भोइस ओभर गर्ने हो है। अहिले चाहिँ जस्ट
फाइनली गाइज अब हामी लागेको।
मेरो त केही नभए जस्तो भयो, एउटा ढुङ्गा बोकिदिउँ के हो,
म चाहिँ उयो लौरो कसको?
I don't know.
I don't know.
मेरो झोला यो उ फोहोर सक्दैन टक्केको दिन त।
के बिर्सेन होला नि।
नयाँ झोला हो नि हौ रागेको।
लु जाउँ, कहाँनिर हो बाटो? किनभने मेरो फोनहरू सबै मैले बोकेँ। हरौला आकाशमा घाम जुन तर छिक्न सक्दैनन्।
युवारा कालो चस्मा लगा अनि कति छिटो अँध्यारो भएको।
लाग्छ। अनि एकचोटि बसौँ खाउँ न। ल कहाँ म भन्छु ल, खै आज बसौँ भनेर माथि पखेर त। तर कहाँ बसौँ भन्ने क्या, त्यो लोकेसन चाहिँ फिक्स गरिरहेको छ। मेरो
मेरो पनि
छनु नि।
ओइ बाटो छोडेर कता हो गाई?
अन्त दिदी त कहाँ उता जानुभयो त? यता हो,
यतै
यता पदमार्ग निस्क्यो त।
उता ल।
उतै निस्किँदो रहेछ, यता निकै घुम्नु पर्दो रहेछ होइन।
अँ त्यही पनि।
आमा यस्तो छ।
अनि हामीले एकदमै रात परेको कारणले गर्दा जति सक्दो छिटो फिदिम पुग्ने भनेर चाहिँ सर्टकट बाटो जङ्गलै जङ्गल हुँदै हामी फिदिम झरेका छौँ र हाम्रो यात्रा यसरी नै टुङ्गिन्छ है। यो भिडियोलाई अन्तिमसम्म यहाँहरू सम्पूर्णले हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।